राम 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 शान्त भएर। हे मेरो बिन्तीलाई सबले शान्त भएर। नारायण। उता भगवान कृष्ण अब जङ्गल जानु पर्यो भनेर आफ्ना साथी लिएर महिला कोहीलाई नलाने पुरुष मात्रै जाने भनेर जङ्गल पस्नु। हे रामाय रामाय हातमा समय जङ्गल पस्नु। नारायण। अब जङ्गल पस्यो भगवान्ले कोहीलाई साथी आफ्ना सारा संसार भएका पललाई भोक पनि छैन, तीर्था पनि छैन, निद्रा पनि छैन, गरम पनि छैन, जाडो पनि छैन। राजन कस्तो रमाइलो। ए हरे दैव के लाग्छ र कस्तो रमाइलो। नारायण। जब त्यस्तो भोक पनि छैन, तिर्खा पनि छैन र यो 7 दिन भयो। भगवान कृष्णले सबै साथीलाई भोग लगाउनु भयो, आफूलाई पनि भोग लाग्यो। अनि के भन्छन् भने कृष्ण हामीलाई साह्रै भोग लाग्यो भनेर बिलाउन गर्न लागेपछि जाऊ बाबु अलि पर केही देख्छौ कि राजन जाऊ जाऊ हेर्नलाई। हे रामाय रामाय हातमा समय जाऊ जाऊ हेर्नलाई। नारायण। जब त्यसरी गएपछि निकै पर गएपछि गेमरा उखु र कालो उखु सारा नजरले देखेसम्म भरिपूर्ण भएको आएर कृष्णलाई हजुर यस्तो बिना रहेछ भन्दा हेर बाबु यो किसानको दुईटा तिनवटा चाहिँ बाँच्नुहुन्न, एउटा उखु खायो भने पाप लाग्दैन भनी सबैले एकवटा ल्याउनु, म पनि कालो छु मलाई चाहिँ कालो उखु ल्याउनु भनेर भगवान कृष्णले राजन हुकुम दिनुभयो। ए हरे मन गरे हुकुम दिनुभयो। नारायण। त्यताबाट साथी गएर उखु सबले एकवटा लिएर आएर खाना लाग्दाखेरि बाबु दुई टोरी खाएको छैन, भुँडी पनि ठुलो कहिले सकिने होइन। कृष्ण भगवान्ले चाहिँ एकदम चक्कु झिकेर उखु तान्न लाग्दा राजन औलो काटेछन्।
कृष्णजीको एकदम कान्छी औलो छाला मात्रै रहेर झुन्यो रगत खोखोलो बग्न लाग्यो। साथीहरू सबै बिलाउन गर्छन्, के भन्छन् भने कृष्ण अलि पर गएर केही टालो पाउँछौ कि बाबु? राजन जाऊ जाऊ खोज्नलाई। ए भनेको मान यति कुरा जान, जाऊ जाऊ खोज्नलाई। नारायण। जब उतातिर दुई चारजना दौडेर गएको, उतापट्टिबाट द्रौपदी चाहिँ एकदम 30-35 हजारको सारी भित्री सारी बाहिरी सारी अमूल्य सारी लाएर कुल देउताको थानमा पूजा गर्न भनी जान लागेको। त्यही मौकामा चाँडा फुच्चा केटा दौडेर आएर बाबु के को हस्याङ फस्याङ भएर आयो भन्दा कृष्णले औँलो चटक्क काट्नुभयो। कतैतिर एउटा टालो पाइन्छ कि भनेर आएको भन्दाखेरि त्यो साह्रै नै छुचुकी छ क्या चौचके छ भनेर त्यो अमूल्य सारी एकदम ठाडो च्यातेर दिनुभयो। लिएर गएर प्रभु द्रौपदीले दिएको सारीको टालो भगवान् कृष्णले बेर्दै बेर्दै गएर भोलिपल्ट हेर्दा जस्ताको तस्तै भएपछि भगवान् कृष्णले द्रौपदीको गुण ए बाबु कहिले तिरौला? ए हरे दैव केलाई छ र कहिले तिरौला? नारायण। जब त्यसो भनेर बाबु हो यो त जतनसँग राख, यो त यो विश्वभरको औषधि यही सारीमा छ, यसले संसारलाई औषधि दिन्छ भनेर राख्नुभयो। र भगवान्ले कृष्णले अब द्रौपदीलाई यो गुण कहिले तिर्छु भन्दा भन्दै राजन मौका आएछ। ए हेर्दा हेर्दै देख्दा देख्दै मौका आएछ। नारायण। कस्तो मौका भन्नु भन्छ भने उतातिर दुर्योधन सारा लाएर भगवान् कृष्णलाई कृष्णका उता पाण्डवलाई जुवा खेलाउनलाई एकदम शकुनीलाई बोलाएर एकदम कपटी पासा बनाएर राजन लागे खेल्नलाई। ए रमाई रमाई हातले समय लागे खेल्नलाई। नारायण। जब खेल्दाखेरि जतिपल्ट खाने उस्तै शकुनीले मार्ने र मार्दा मार्दा अब उतातिर पाँच पाण्डव पनि जम्मै हारिएर युधिष्ठिर पनि हारिए। कठैबाट दैव लकेलाई छ र यसो मुखमा हेर राजन अब के थाहा छ? ए भन नभन नडाटी अब के थाहा छ?
हेर्नु, जुवारेले त जे पनि गर्छ, आपद पऱ्यो भने त ज्यान पद गइसकेपछि आफ्नो श्रीमती नै बाँकी राख्दैन भनेर उतातिर द्रौपदी चाहिँ भन्छ भने आफ्ना महलमा सिँगार पटार गरिरहेको, उतातिर शकुनीले सारा जित्दै जित्दै गएको। त्यो बेलामा जुवा जोसमा त्यो एउटा बाँकी छ भनेछ कि त्यो मौकामा ठ्याक्क खाँदा फेरि द्रौपदीलाई पनि जित्यो। अब के गर्ने त, जाउ लिएर आऊ भनेर एकदम शकुनी गएर द्रौपदीलाई के भन्छन् भने जुवामा हारे यसै, अब हाम्रो लतारा भएपछि निस्की बाहिर भन्दा के भन्छन् द्रौपदी भने, ए बाबु के बात बोल्दैछौ? हे लाज मर्नु अब कसो गर्नु, के बात बोल्दैछौ? नारायण। जब त्यसो भनेर एकदम द्रौपदीलाई कोठाबाट लछार्दै लछार्दै लिएर आएर एकदम त्यत्रो सभामा अब यसलाई नाङ्गै पार्नुपर्छ। दुर्योधन के गर्नु त भने नाङ्गै पार्नेहरूलाई भन्दाखेरि त उतातिर आफ्ना बन्धुहरू कोही भाइ भला कोही पनि बोल्दैन। अब कसो गरौँ भनेर मेरो हृदयवासी कृष्ण भन्न पाएको हो भने दुशासनले छुनै नपाउने, गोकुलवासी भन्दा अलि बेर आउन बेर भयो भने श्रीकृष्णलाई सम्झिना साथ एकदम आएर द्रौपदीको सारेमा कठैबर दैव के लाग्छ र हेर सारी भन्नुभयो। ए कठैबर के लाग्छ र सारे भन्नुभयो। नारायण। जब त्यता पार दुशासन भन्छु भने सारी तन्ना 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 संसार डाँडो ढाकिसक्यो। ए बाबु तै पनि टुट्दैन।